प्रधानमन्त्री अलग लेभलका ही बन्दा है भाइ, अलग लेभलका ही बन्दा है, हैन? उहाँ प्रब्लम भन्दा धेरै माथि पुगेर समस्याको समाधान कसरी गर्ने त्यो सोच्नुहुन्छ। त्यो भएर म स्मार्ट, ड्यासिङ, इन्टेलिजेन्ट र स्टाइलिस, हैन? युवा सबैको मनपर्ने, सबैको लोकप्रिय। हुन त उहाँले भन्नुहोला my style is the simplest भन्नुहोला फेरि, हैन? तैपनि हामी कुनै जमानामा सुन्थ्यौँ कि देवानन्दलाई कालो ड्रेस लगाउन सार्वजनिक स्थलमा निषेध थियो। कुनै दिन विपक्षीहरूले हाम्रो सम्मान्य प्रधानमन्त्रीजीलाई कालो ड्रेस लगाउन निषेध गर्ने ऐन ल्याउनु पर्यो भन्न पनि बेर छैन। गणतान्त्रिक आन्दोलन, जेनजी आन्दोलनमा शहादत भएका सम्पूर्ण शहीदहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रम यहाँ चितवनमा भइराख्दा देशभरिबाट नै 77 जिल्लाबाटै यहाँ आउनुभएको छ। मेचीदेखि महाकालीसम्म, ताप्लेजुङदेखि हुम्ला जुम्लासम्मका साथीहरू यहाँ आउनुभएको छ। र त्यो आइराख्दाखेरि कति साथीहरू ऋण काढेर पनि आउनुभएको होला, कति साथीहरू अहिले भोकै पनि हुनुहुन्छ होला, कति साथीहरू अरूको गाडीमा सवार भएर आउनुभएको छ होला। र किन आउनुभएको छ होला भन्दाखेरि या कुनै पद र प्रतिष्ठाको विषय होइन। तपाईंभित्र एउटा जुनुन छ, यो देश बनाउने अठोट छ, देशमा केही समृद्धि आओस् भन्ने चाहना छ, त्यसको लागि तपाईँहरू यहाँ आउनुभएको हो। तपाईँहरू यहाँ कुनै पद र प्रतिष्ठाको लागि आउनुभएको होइन। तपाईँहरूमा एउटा उत्कट चाहना छ कि देश कसरी बदल्ने, र त्यही चाहना म भित्र भएको हुनाले पनि म शुभकामना दिन तपाईँ कहाँ उपस्थित भएको छु। जुन सपना तपाईँले देख्नु भएको छ त्यही सपना मैले पनि देखेको हुनाले आज शुभकामना दिन यहाँ उपस्थित भएको छु। म यहाँ कुनै प्रतिस्पर्धीको रूपमा होइन, तपाईँको सहयात्री र सहयोगीको रूपमा शुभकामना दिन यहाँ उपस्थित भएको छु। त्यही भएर म पनि 6 घन्टा लगाएर काठमाडौँबाट यहाँसम्म उपस्थित भएको छु, यहाँहरूलाई शुभकामना दिनका लागि उपस्थित भएको छु। किन यो एउटा ऐतिहासिक परिघटना हो, यो केवल महाधिवेशन मात्रै होइन, यो क्रान्तिको महोत्सव हो। त्यही भएर पनि म यहाँ उपस्थित भएको छु। र तपाईँहरू जसरी युवा अवस्थामा लाग्नु भएको छ, म पनि 33 वर्षको उमेरमा अमेरिकाबाट सबै कुरा छोडेर लागेको थिएँ। म पनि तपाईँ जस्तै सपना देख्ने मान्छे थिएँ। चाहे पुल्चोक क्याम्पसमा पढ्दाखेरि होस्, ठुला ठुला ड्रइङ पेपरमा।